बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्यारा पत्ता लगाउन प्रहरी अझै सफल भएको छैन। संसदमा गृहमन्त्री रामबहादुर थापालाई सांसदहरुको प्रश्न पनि यसैमा बढी केन्द्रित रह्यो। तर मन्त्री थापाले स्पष्ट जवाफ दिएनन्, बरु हत्यारा पत्ता लगाउन केही समय लाग्न सक्ने बताएका छन्।
बुधबारको संसद बैठकको प्रश्नोत्तर कार्यक्रममा सांसदहरूले सबैभन्दा बढी प्रश्न गृहमन्त्रीतिर तेर्स्याए।
निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिलाई तत्काल पक्राउ गरी मुद्दा किन चलाइएको छैन? देशभरि बढिरहेको हत्या, हिंसा, बलात्कारका श्रृङ्खला कहिले रोकिने हो गृहमन्त्रीज्यू?
केही प्रतिशत, झन्डै चाहिँ 4-5% अपराधीहरूलाई अझ पनि चाहिँ सरकार उनीहरूलाई कानुनको कटघरामा ल्याउन चाहिँ प्रयत्नशील छ, प्रयासशील छ। र तपाईँ हामीलाई थाहा छ, कुनै पनि चाहिँ अपराधलाई सरकारले वा प्रहरीले तुरुन्तै चाहिँ अपराधीहरूलाई चाहिँ पत्ता लगाउन सक्दैन, त्यसले केही समय लिन्छ।
रक्षा मन्त्री ईश्वर पोखरेलले निर्मलाका हत्यारा पक्राउ परिसकेको र चाँडै सार्वजनिक गरिने दावी गरेको भनेर समेत प्रतिपक्षी सांसदहरूले सरकारसँग जवाफ मागे।
निर्मला पन्तको बलात्कारपछि भएको हत्याको अपराधीलाई यही सरकारका मान्य उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीले सार्वजनिक कार्यक्रममा 5 दिनभित्र हत्याराको बारेमा सरकारले जानकारी गराउँछ, पक्रन्छ, दिन गनेर बस्नुहोला भनेर भन्नुभएको थियो केही महिना अगाडि। र यो सार्वजनिक कार्यक्रममा हामी सब थुप्रै सहभागी भएको कार्यक्रममा यसको बारेमा मान्य गृहमन्त्रीजीलाई जानकारी छ कि छैन?
जवाफमा गृहमन्त्री थापाले पोखरेलको भनाई सरकारको आधिकारिक धारणा नरहेको बताए।
रक्षा मन्त्रीजीले के भन्नुभयो सार्वजनिक रूपमा भन्ने ठोस रूपमा गृह मन्त्रालयलाई मलाई जानकारी छैन। यदि भन्नुभएको रहेछ भने निश्चयमा उहाँको सार चाहिँ छिटै नै अपराधीलाई चाहिँ राज्यले चाहिँ कानुनको कटघरामा ल्याउने स्पिडसहित भन्नुभएको होला भन्ने म अनुमान गर्न सक्छु।
विपक्षी सांसदहरूले गृहमन्त्रीलाई प्रश्नमाथि प्रश्न गरे पनि सत्तापक्षका प्राय सांसदले प्रशंसा मात्र गरे। सरकारले हत्यारा खोज्न प्रयास गरिरहेको तर विपक्षी र सञ्चार माध्यमले भने यसलाई अनावश्यक मसला बनाइरहेको आरोप सत्तापक्षका सांसदले लगाए।
निर्मला पन्तको बलात्कारपछि हत्या भएको छ, अपराधीहरूसँग पत्ता लागेको छैन। तर यो विषय मानवाधिकारवादी र मिडियाको लागि गरिखाने विषय भएको छ भने प्रतिपक्षको लागि राजनीति गर्ने विषय भएको छ।
कृषि मन्त्रीलाई विषादी रहित खानेकुरा कहिले खान पाइन्छ भनेर सांसदले प्रश्न गरेका थिए भने अर्थमन्त्रीसँग ग्रामीण क्षेत्रमा बैङ्क जान नमान्नुको कारण माग गरेका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सञ्जीव बगाले, काठमाडौँ।